नेपाल सरकारका माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ, उहाँले एक्नोलेज गर्नुभएको छ, रियलाइज गर्नुभएको छ, हाम्रा सरकारी निकायहरूमा प्रशस्त मात्रामा यो फिल्डका मान्छेहरू हुनुपर्ने हो, हामीले राख्न सकिरहेको छैनौँ। त्यो रियलाइजेसन कसरी आएको हो त भन्दा हाम्रो रोलबाटै, हाम्रो यो इन्स्टिट्युसनको प्रडक्टहरूको काम कारबाहीबाटै आएको हो जस्तो मलाई लाग्छ। देशभित्र मात्रै होइन, म बाहिर जाँदा पनि कतिपय हाम्रो च्याप्टरहरू आइक्यान च्याप्टर भन्दै बसिराख्नु भएको छ कैयौँ मुलुकहरूमा। उहाँहरूको त्यहाँ उहाँहरूले गरिरहेको काम, उहाँहरूको त्यहाँको भूमिका, त्यहाँको रिकग्निसन साँच्चै लोभ लाग्दो छ। उहाँहरू पनि यही संस्थाका प्रडक्टहरू हुनुहुन्छ। यस अर्थमा पनि संस्थाले जे गरिरहेछ, जसरी काम अगाडि बढाइरहेछ, यो अत्यन्तै महत्त्वपूर्ण छ। कहिलेकाहीँ कुराहरू आउन सक्छ कि ठुलो समुदाय बन्दै जाँदा कोही कसैले सही किसिमले काम नगरिरहेको हुनसक्छ। एउटा सानो झिल्कोले पनि, एउटा सानो कमी कमजोरीले पनि, सयौँ मान्छेहरूमध्येमा एकजनाले मात्रै काम बिगारिराख्दा पनि 99को डेसरिप्युट हुन सक्छ। त्यसले गर्दा हामीले काम गरिराख्दा पनि त्यस्तो डेसरेपुटेसनको कुराहरू आउन सक्छन्। हामीले सुन्ने गर्छौँ कहीँ कहीँ आफै यो प्रिपेयर भएको अवस्थामा अथवा यो चाहिँ इन्डिपेन्डेन्ट फङ्सन निभाइराख्दा पनि कयौँ ठाउँमा कोअपरेटिभका कुरामा अडिटरका कुराहरू ल्याउलान्, होइन होइन यो त फलाना सिएले नै गरेको थियो नि भन्छन्। त्यस्तो विषयमा चाहिँ हामी अझै सतर्क हुनुपर्ने मैले देख्छु। हुन त अघि नवनिर्वाचित अध्यक्षज्यूले आफ्नो कार्ययोजनामा स्पष्ट रूपमा राख्नु भएको छ, डिसिप्लिनरी कमिटीको चाहिँ एफिसियन्सी, टाइमली चाहिँ काम गर्नुपर्ने, रिजल्ट निकाल्नुपर्ने कुराहरू उठाउनु भएको छ। त्यो महत्त्वपूर्ण विषय छ।